नेप्सोस नोट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सम्पूर्णमा नमस्कार। नेपाली विषयको अर्को भिडियो लिएर उपस्थित भएको छु। कक्षा 9 नेपाली विषय, यस अन्तर्गत अन्तिम पाठका रूपमा रहेको पाठ 16 को भिडियो लिएर उपस्थित भएको छु। पाठ शीर्षक रहेको छ भविष्य निर्माण। यो कथा विधाको पाठ हो। कथाकार हुन् देवकुमारी थापा। देवकुमारी थापाको तस्बिर देखिरहनु भएको छ सबभन्दा माथि। भविष्य निर्माण कथाकी कथाकार देवकुमारी थापा। तपाईले चित्रमा के देखिरहनु भएको छ निहालेर हेर्नुहोस् त। यसले पनि कथाको विषयवस्तु के हो भन्ने कुरा बोध गराउँछ। पक्कै पनि कथा बालबालिकासँग सम्बन्धित छ भन्ने कुरा हामी जानकारी प्राप्त गर्न सक्छौँ। पक्कै पनि भविष्य निर्माण कथा बाल मनोविज्ञानमा आधारित कथा हो। बालबालिकासँग सम्बन्धित, बालबालिकाका क्रियाकलाप व्यवहारसँग सम्बन्धित कथा हो। उनीहरूको मनोविज्ञानसँग सम्बन्धित कथा हो। कथाको सामान्य समीक्षा प्रस्तुत गर्छौँ। सबभन्दा पहिला कथाको विश्लेषण। कथाको विश्लेषणमा अगाडि बढौँ। कथाकारको संक्षिप्त परिचयबाट 1985 वैशाख 2 गते देवकुमारी थापाको जन्म भएको हो। भारतको पश्चिम बङ्गाल स्थित खरसाङ भन्ने स्थानमा। पिता हस्तबहादुर सिंह कटवाल, माता रमादेवीको सुपुत्रीका रूपमा यिनको जन्म भएको थियो र यिनको मृत्यु विक्रम सम्वत 2068 वैशाख 22 गते भएको थियो। यिनका प्रमुख कथा सङ्ग्रहहरूमा चाहिँ टपरी, भोग तृप्ति, प्रलय प्रतीक्षा, देवकुमारी थापाका प्रतिनिधि कथाहरू लगायतका रहेका छन्। यिनका प्रमुख प्रवृत्तिहरूमा चाहिँ यिनी व्यक्तिको जीवनको भित्री मर्मलाई उद्घाटन गर्ने कथाकारका रूपमा परिचित कथाकार हुन्। बाल साहित्यका क्षेत्रमा देवकुमारी थापाको निकै ठुलो योगदान रहेको छ। यिनले राम्रा राम्रा बाल मनोवैज्ञानिक कथाहरू लेखेकी छिन्। नेपाली साहित्यमा जीवनवादी चिन्तन र सामाजिक चेतनायुक्त राम्रा राम्रा कथाहरू चढाएकी देवकुमारी थापा छोटा मिठा कथा लेखेर पाठकको मनमा प्रभाव पार्ने खालकी कथाकारका रूपमा रहेकी छिन्। यिनको संक्षिप्त परिचयपछि भविष्य निर्माण कथाको कथासारतर्फ लागौँ। दार्जिलिङको तुमसुङ बस्तीमा एउटा सानो चिटिक्क परेको घर छ। तुमसुङ बस्तीतिर जाने मानिस त्यस घरतर्फ आकर्षित हुन्छन्। त्यस घरमा शिक्षित र गुणवती पार्वती, तिनका श्रीमान कप्तान कृष्णबहादुर र 5 वर्षको छोरा नरेश छन्। विश्वभरि जताततै युद्ध र अशान्तिको वातावरण थियो। केटाकेटीहरू युद्धकै खेल खेल्थे। यस्तो अवस्थामा आफ्नो छोराको भविष्य कसरी बनाउने भनेर दुवै दम्पति चिन्तित थिए। नरेशलाई युद्धवीर होइन, शान्तिवीर बनाउने उनीहरूको सपना थियो। नरेश खेलिरहेको र कृष्णबहादुर घरभित्र आराम गरिरहेको बखत हठात नरेशको दृष्टि बाबुको पाखुराको लामो दागमा पर्यो र त्यसबारेमा जिज्ञासा राख्यो। कृष्णबहादुरले पनि बेसुद्धिमा सबै युद्धका कुरा बताए। नरेश एउटा लामो काठ बोकेर अजीब चालले कोठामा प्रवेश गर्यो। नरेशले काठ देखाएर, बुवा हेर्नुहोस् त बन्दुक, यसैले म ठुलो भएर पछि जर्मनहरूलाई मार्छु भन्। पार्वतीले पतितिर जिज्ञासु दृष्टिले हेऱ्यो। छोराले सुत्ने बेलामा आमासित जर्मनहरूका बारेमा जिज्ञासा राख्यो। पार्वतीले पनि छोरालाई राम्ररी सम्झाएर जर्मनहरूप्रतिको दृष्टिकोणमा परिवर्तन ल्याउने प्रयास गरिन्। त्यो रात पार्वती निकै बेरसम्म छटपटाइरहन्। कृष्णबहादुर पनि आफ्नो बेसुद्धिमा खिन्न थिए। भोलिपल्ट पनि नरेशले जर्मनहरूको बारेमा सोद्धा पार्वतीले त्यस अबोध बालकको मनदेखि प्रतिहिंसाको भावना हटाउने चेष्टा गरिरहन्। राति सुत्ने बेलामा नरेशको कुरा सुन्दा उसमा सकारात्मक भाव रहेको थियो। पार्वतीले आँखामा हर्षाश्रु थियो। तिनले आज छोराको भविष्य निर्माण गर्न सकिन्। यो चाहिँ कथासार भयो, कथाका मुख्य मुख्य कुराहरू। भविष्य निर्माण कथाको मूल भाव वा सन्देश प्रस्तुत गर्छौँ। अब चाहिँ हामी प्रस्तुत भविष्य निर्माण कथा एउटा उत्कृष्ट बाल मनोवैज्ञानिक कथा हो। यस कथामा कथाकारले बालकहरूमाथि वातावरणले पार्ने गहिरो प्रभावको प्रसङ्ग दिँदै सकारात्मक सन्देशबाट मात्र बालबालिकाको भविष्य निर्माण गर्न सकिने धारणा प्रकट गरेकी छिन्। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने झैँ जीवनवादी बन्न सदैव सकारात्मक सोच राख्नुपर्छ। सकारात्मक सोचको अर्को नाम सृजनात्मक सोचाइ हो। यस्तो सोचाइबाट मात्र सुख, आनन्द र मानसिक शान्ति प्राप्त गर्न सकिन्छ। हामीमा इच्छा शक्ति बलियो भयो भने त्यसबाट सकारात्मक सोचाइ राखेर भविष्य निर्माण गर्न सकिन्छ।
आजका बालबालिका भोलिका कर्णधार हुन्। उनीहरूलाई देशको श्रेष्ठ नागरिक बनाउने स्वप्न सबै आमा बुवाले देख्नुपर्छ। युद्धवीर होइन, शान्तिवीर बनाउने सपनाले मात्र बालबालिकाको भविष्य निर्माण हुन सक्छ। यसका लागि सानैदेखि घरायसी वातावरण बालबालिका अनुकूल बनाउनुपर्छ। उनीहरूमा प्रतिहिंसाको भावना जगाउनु हुँदैन। सकारात्मक सोचाइ, शान्ति र मित्रताको भावनाले नै बालबालिकाको भविष्य निर्माण हुन्छ। कथामा कप्तान कृष्णबहादुरले अन्जानमै आफ्नो छोरा नरेशको मनमा प्रतिहिंसाको भावना जागृत गराए। नरेशमा पनि जर्मनहरूप्रति घृणा र प्रतिशोधको भावना पलायो। यस परिस्थितिबाट दुवै श्रीमान श्रीमती दुखी भए। पार्वतीले बिस्तारै छोराको मनमा रहेको प्रतिहिंसा र घृणाको भावनालाई मायालु वातावरणबाट सम्झाइ बुझाइ गरेर असल व्यवहारका साथ परिवर्तन गराउन सफल भए। उनको सकारात्मक सोचका कारण नरेशमा प्रतिहिंसाको भावना परिवर्तन भयो। पार्वतीले आफ्नो छोराको भविष्य निर्माण गर्न सकिन्। यस प्रकार कथामा कथाकार देवकुमारी थापाले वातावरणले बालबालिकालाई निकै गहिरो प्रभाव पार्दछ। सकारात्मक व्यवहार, सकारात्मक सोचाइबाट बालबालिकामा सकारात्मक सन्देश दिन सकियो भने मात्र बालबालिकाको भविष्य निर्माण गरी असल नागरिक निर्माण गर्न सकिन्छ भन्ने भाव कथामा अभिव्यक्त भएको देखिन्छ। कथामा रहेका पात्रहरू: कप्तान कृष्णबहादुर, पार्वती, छोरो नरेश। पार्वती कथाकी मुख्य नारी पात्र हुन् भने कप्तान कृष्णबहादुर र नरेश सहायक पात्र हुन्। प्रस्तुत कथा थोरै पात्रको आयोजनामा लघु आकारमा संरचित रहेको कथा हो। बाह्य दृष्टिबिन्दुमा संरचित यस कथा बालबालिकाको भविष्य निर्माणमा अभिभावकीय भूमिकामा केन्द्रित रहेको छ। प्रस्तुत कथाले बालपात्र नरेशको बाल मनोविज्ञानको समेत चित्रण सरल र प्रभावकारी किसिमले गरेको छ। अब चाहिँ अभ्यासका क्रियाकलापहरूतर्फ लागौँ। शब्द भण्डारबाट सुरु गरौँ। दिएका शब्द र अर्थबीच जोडा मिलाउनुहोस्। स्वप्न सपना, अखबार समाचारपत्र, अलग्गै भिन्नै, गम्भीर धीर, व्यर्थ निरर्थक, कलकाँटा यान्त्रिक उपकरण, अबोध केही नबुझ्ने, कण्ठ घाँटी। 2. दिएका टुक्काको अर्थ पहिचान गरी वाक्यमा प्रयोग गर्नुहोस्। झसङ्ग हुनु, राति उसले तर्साउँदा राम त झसङ्ग भएछ। यसरी चाहिँ हामी अर्थ प्रष्ट हुने गरी वाक्यमा प्रयोग गर्न सक्छौँ। रङ उड्नु, त्यसै गरेर खिन्न हुनु, कण्ठ भरिनु, गला रुद्ध हुनु। 3 नम्बरमा 5वटा अनुकरणात्मक शब्दको प्रयोग गरी एउटा अनुच्छेद तयार पार्नुहोस् भनेर चाहिँ विद्यार्थी जीवन शीर्षकमा चाहिँ यहाँ तयार पारिएको छ अनुच्छेद। अब चाहिँ हामी बोध र अभिव्यक्ति अभ्यासतर्फ लाग्छौँ। 1 नम्बर दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस्। भित्तो, झ्याल, शिक्षित, हृदय, दुई विधा, औषधि, प्रार्थना, प्रतिहिंसा। नरेश पार्वती कृष्णबहादुरको संवाद हाउभाउसहित पालो पालो सस्वर वाचन गर्नुहोस् भनेको चाहिँ शिक्षकको सहायताले यो कार्य गर्न सक्नुहुन्छ। 3 नम्बरमा दिएका प्रश्नको उत्तर भन्नुहोस् भनेको छ। क नम्बर, ख नम्बर, ग नम्बर र घ नम्बर र त्यसको समाधानहरू यहाँ दिइएको छ। त्यसै गरी 4 नम्बरमा दिइएको कथांश शिक्षकले तोकेको समयभित्र मौन पठन गरी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। क नम्बर र त्यसको समाधान, ख नम्बर र त्यसको समाधान, ग नम्बर र त्यसको समाधान रहेको छ। त्यसरी घ नम्बर र त्यसको समाधान प्रस्तुत गरिएको छ। 5 नम्बर कथा पढी दिएका संवाद कसले कोसँग भनेका हुन् पहिल्याउनुहोस्। क यस्तो विश्वको अशान्त वातावरण छोरो कसरी बढ्ला? पार्वतीले श्रीमान कृष्ण बहादुरसँग। ख गोली लाग्दा तपाईँलाई दुखेन? नरेशले आफ्नो बुवासँग अर्थात् कृष्णबहादुरसँग। ग ऊ हेर कस्ती राम्री पुतली, पार्वतीले छोरो नरेशसँग। क नम्बर सबै जर्मनहरू खराब हुँदैनन्, तिनीहरू बडा ज्ञानी पनि हुन्छन्, पार्वतीले छोरो नरेशसँग। 6 नम्बर चारवटा प्रश्न बनाए तिनका उत्तरबारे साथीसँग छलफल गर्नुहोस् भनेको छ। चारवटा प्रश्नहरू यहाँ निर्माण गरिएको छ। 7 नम्बर दिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेर रहेको छ। क नम्बर यो संक्षिप्त उत्तर रहेको छ। त्यसै गरी ख नम्बरको प्रश्न र त्यसको समाधान, ग नम्बरको प्रश्न र त्यसको समाधान रहेको छ। 8 नम्बरमा दिएको अनुच्छेद पढ्नुहोस् र सोधेका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। क नम्बर उत्तर दिनुहोस् भनेर चाहिँ विभिन्न प्रश्नहरू रहेका छन् र त्यसको समाधान यहाँ प्रस्तुत गरिएको छ। ख नम्बर भाषा संरचना पहिचान गर्नुहोस् रहेको छ। विभिन्न प्रश्नहरू र त्यसका समाधानहरू प्रस्तुत गरिएको छ। त्यसैको बाँकी रहेको छ यो। 9 नम्बर भविष्य निर्माण कथाका आधारमा दिएका घटनाहरूको क्रम मिलाउनुहोस् भनेर चाहिँ यहाँ घटनाक्रम टिपोटको लागि पनि यही प्रयोग गर्न सकिन्छ। क्रम मिलाएर यहाँ प्रस्तुत गरिएको छ कथाका घटनाक्रमहरू। 10 नम्बरमा व्याख्या गर्नुहोस्। जो अरूलाई दुःख दिन्छ, आफू मात्र खान्छ, ठुलाको अर्ती मान्दैन, त्यो नै दुष्ट हो। यहाँ व्याख्याको लागि पहिलो अनुच्छेद, व्याख्याको मुख्य अनुच्छेद र निष्कर्ष अनुच्छेद रहेको छ। 11 दिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेर रहेको छ। क घरायसी वातावरणले बालबालिकाको स्वभाव र व्यवहारमा कस्तो परिवर्तन ल्याउन सक्छ कथाका आधारमा तर्क गर्नुहोस् भनेको छ। यसको समाधान दिइएको छ। यसरी चाहिँ तार्किक उत्तर लेख्न सकिन्छ। यो दुई अनुच्छेदमा पनि लेख्न सकिन्छ। ख नरेशको जर्मनप्रतिको सोच यदि परिवर्तन नभएको भए आमा बुवाले कसरी सुधार गर्थे होलान् अनुमान गरी समीक्षा गर्नुहोस्। लामो उत्तर, समीक्षात्मक उत्तर रहेको छ। त्यसैको बाँकी उत्तर। 12 नम्बर नरेशको मानसिक अवस्थाको चित्रण कथामा कुन कुन सन्दर्भमा भएको छ वर्णन गर्नुहोस् भनेको छ। यसको पनि यहाँ समीक्षात्मक उत्तरै तयार पारिएको छ। 12 नम्बरको पनि। 13 नम्बर र 14 नम्बर। 13 नम्बरको उत्तर लेखिरहनु पर्दैन। 14 नम्बरको कथासार विश्लेषणका क्रममा सुरुमै दिइएको छ, त्यसैबाट चाहिँ त्यहीँबाट लेख्नुहोला। 15 नम्बरको यहाँ रहेको छ भाषिक संरचना र वर्णविन्यास अन्तर्गतको 1 नम्बर, 2 नम्बर, 3 नम्बर र 4 नम्बर। त्यसै गरेर 4 नम्बरको बाँकी 5 नम्बर, 6 नम्बर, 7 नम्बर, 7 नम्बरको बाँकी 8 नम्बर, 9 नम्बरसम्मका प्रश्न र तिनका समाधानहरू प्रस्तुत गरिएको छ। यो बाँकी भयो। यो सँगसँगै यस भिडियोबाट बिदा चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद। कक्षा 9 मा राम्रो ग्रेडसहित कक्षा 10 मा जानुहोस् भन्ने शुभकामना। कक्षा 10 मा फेरि भेटौँला।